यति बेला चाहिँ हामी हेमन्त दाई र म उकालो चढ्दैछौँ। कहाँ भन्दाखेरि चाहिँ यो वाखुको सरस्वती मा.वि.को स्वर्ण महोत्सवको कार्यक्रम सुरु भएको छ 3 दिने। विद्यालय स्थापना भएको 50 वर्ष पुगेको अवसरमा सुरुवात भएको छ। त्यो कार्यक्रम हेर्नका लागि हामी जाँदैछौँ। हामीले पनि त्यही स्कुलबाट एसएलसी गरेको होइन दाजु?
हो त।
र
कति सालमा भाइहरूले?
मेरो त 70, तपाईँको कति?
65 सालमा।
65। अब के के कार्यक्रमहरू हुन्छन्, कस्ता कस्ता कार्यक्रमहरू हुन्छन् त्यहाँनिर म त्यो सबै दृश्यहरू देखाउनेछु। त्यो सबै हेर्नका लागि चाहिँ मेरो युट्युब च्यानलमा रहेको भ्लगलाई तपाईँहरूले पुरै हेर्नुपर्ने हुन्छ। यस्तो उकालो छ, पहाडको ठाउँ हो। उकालो ओह्रालो हिँड्नुको फाइदा छ। उकालो ओह्रालो हिँड्यो भने सुगर प्रेसर केहीले छुँदैन, त्यस्तो छ।
50औं स्वर्ण जयन्ती तथा अभिभावक दिवसको औपचारिक कार्यक्रममा हामी अब प्रवेश गर्दैछौँ। यस कार्यक्रमका प्रमुख अतिथि अतिथिगणहरूको आउने क्रम करिब करिब अब सकिएको छ। अब म यहाँहरू सम्पूर्णलाई यस 50औं स्वर्ण जयन्ती तथा अभिभावक दिवस कार्यक्रमलाई औपचारिक मोडतर्फ लान अनुमति चाहन्छु। यो 50औं विद्यालयको स्वर्ण जयन्ती तथा 50औं विद्यालयको स्वर्ण जयन्ती तथा अभिभावक दिवसमा हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने अतिथिगणहरूको आगमन भइसकेको छ। समयको पाबन्दीलाई मध्यनजर गर्दै म कार्यक्रमलाई औपचारिक मोड दिन चाहन्छु। यो हाम्रो सरस्वती माध्यमिक विद्यालयको प्राङ्गणमा सञ्चालन हुन गइरहेको त्रिदिवसीय स्वर्ण जयन्ती तथा अभिभावक दिवसमा यो कार्यक्रमलाई भव्य सभ्य रूपले, व्यवस्थित मर्यादित रूपले सञ्चालन गर्नको निम्ति एकजना सभा अध्यक्षको आवश्यकता पर्दछ। त्यसैले यस विद्यालयका वर्तमान
मार्च पास्ट प्रदर्शन भइरहेको छ र म अतिथिको आसन ग्रहणको क्रमलाई जोडिरहेको छु। अखिल क्रान्तिकारी जिल्ला अध्यक्ष तेह्रथुमबाट नबिना घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
लालेले हान्नु हान्दैन।
बाँचेरै देखाउ इतिहासको पानामा, माग्ने खाउ डालीको फुल झर्न नपरोस्, झर्न नपरोस्, मरे हुन्थ्यो भन्थ्यौ रे मलाई त तिमीलाई कहिले मर्न नपरोस्, झर्न नपरोस्, मरे हुन्थ्यो भन्थ्यौ रे मलाई त तिमीलाई कहिले मर्न नपरोस्।